कर्णाली प्रदेशको राजधानी सुर्खेत विमानस्थलमा चराचुरुङ्गी ठोक्किने हुँदा विमान उडान र अवतरण गर्न जोखिम हुने गरेको छ। विमानस्थल नजिकै रहेको बधशालामा हड्डी र मासु खान आउने चराचुरुङ्गी ठोक्किने हुँदा जोखिम बढेको हो।
सुर्खेत विमानस्थल वरपर चराचुरुङ्गीको लर्को लाग्ने गर्छन्। विमानस्थल नजिकै राँगा वधशाला भएकाले चराचुरुङ्गी आउने हुँदा विमान अवतरण र उडान गर्दा दुर्घटनाको जोखिम बढेको हो। यसअघि 2 महिनामा 2 पटक विमानसँग चरा ठोक्किसकेको छ। 2 पटक चरा ठोक्किए पनि दुर्घटना भने नभएको नागरिक उड्डयन प्राधिकरण सुर्खेतले जनाएको छ। विमानस्थल नजिकै वधशाला हुँदा चिल, गिद्ध, काग लगायतका चरा आउने हुँदा वधशाला स्थानान्तरणका लागि सरकारसँग माग गरेको प्राधिकरणले जनाएको छ।
2 महिना अगाडि दुईटा चराहरूको ठोकिए हैन। अब यो कारण चाहिँ यो हाम्रो एयरपोर्ट विमानस्थल वरपर अलि फोहोर मैला र नजिकै वधशाला भएको कारण चराहरू आकर्षित भएको कारण भएको हो। र यसको लागि हामीले नगरपालिकासँग समन्वय गर्दै यसलाई कसरी कम गर्न सकिन्छ, अन्य वधशालाहरू चाहिँ खोल्न नदिने र भएको वधशाला अथवा खुल्ला तरकारी पसलहरूलाई पनि सकेसम्म चाहिँ निषेधित गर्ने अथवा टाढा सार्नलाई चाहिँ सहयोग गर्ने भनेर हामीले पत्राचार गरिसकेका छौँ।
सुर्खेतबाट विभिन्न निजी विमान कम्पनीहरूले काठमाडौँ लगायत साबिक कर्णाली अञ्चलका जिल्लाहरूमा उडान भर्दै आएका छन्। दैनिक 10 देखि 12 उडान भर्दै आएको सुर्खेत विमानस्थलमा फोहोर मैला बढी भएरै चराचुरुङ्गी आउन सक्ने भन्दै सरसफाई र वधशाला अन्यत्र व्यवस्थापनको पहल भइरहेको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ।
छरछिमेकमा असर गर्ने भन्ने कुरो आइसकेपछि तपाईँले अब यो विषयलाई अलिकति सोच्नुपर्छ भनेपछि उसले चाहिँ अमृत डाँडा भन्ने ठाउँमा जग्गा चाहिँ छुट्टै त्यहाँ लिजमा लिएर त्यो राँगाको बसशाला सार्नको लागि पनि ऊ आफू त्यो प्रक्रियामा लागिरहेको चाहिँ हामीले यहाँ आएको छ। र हामीले पनि सम्बन्धित वडा कार्यालयको सिफारिसमा नगरपालिकाले पनि नेपाल सरकार समक्ष उक्त स्थानमा बसशाला सार्न र अनुदानको लागि हामीले सिफारिस समेत गरिदिइसकेको अवस्था छ।
उत्तर दक्षिण फैलिएको विमानस्थलको धावन मार्ग छोटो भएकाले ठूला विमान अवतरण र उडानमा कठिनाई हुने गरेको छ। सुरक्षित हवाई सेवाका लागि तत्काल विमानस्थल आसपासको क्षेत्र सफाईसँगै वधशाला हटाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।